महेश बस्नेतले थ्रेट दिइरहेछ त, कुट्छौँ जता भेट्यो त्यता भेट्छौँ भनेको हो। यसमा चाहिँ हाम्रा युवा साथीहरू पनि यतिसम्म चाहिँ बुझ्नु पऱ्यो कि अब हामी पनि एक हुनुपर्छ। यसरी यो कुट्छु भन्ने मान्छेलाई हामीले पनि कुट्न सक्छौँ नि त। आइपरेमा जाइ लाग्नेलाई आइपरेमा हामी पनि कुट्न सक्छौँ भन्ने त्यस्तो किसिमको चाहिँ हाम्रो पनि टिम हुनैपर्छ। हेर्नुहोस्, भएन भने भोलिको दिनमा हेर्नुहोस्, आज त्यो पार्टीले कुट्ला, भोलि अर्को पार्टीले, पर्सि अर्को पार्टीले, यस्तो अवस्था आउन सक्छ। त्यही भएर हामी चाहिँ हजुर कस्तो हिम्मत छ भन्नुभयो? हामीले एमालेलाई कुट्छौँ भनेका छैनौँ। अराजक गर्ने, गुन्डागर्दी गर्ने, जो चाहिँ म नायकै नै हो, म गुन्डा नै हो भन्ने यस्ता व्यक्तिलाई चाहिँ कुट्नुपर्छ, लगिनुपर्छ भनेको हामीले। हेर्नुहोस्, हामी कुनै पार्टीलाई कुट्ने उसमा छैनौँ। आम जनताले कुट्न पर्यो भने गलत गर्ने मान्छेले जो चाहिँ गुन्डागर्दी गर्न खोजिरहेको छ यस्ता मान्छेलाई चाहिँ कुट्ने हो क्या। हेर्नुहोस्, राजनीतिक आडमा अब यो आन्दोलन भनेको पहिलो कुरा त हाम्रा मेन मुद्दाहरू जति पनि मुद्दाहरू उठेका छन् प्रत्यक्ष कार्यकारीको रूपमा चाहिँ हामीले प्रधानमन्त्रीको रूपमा हामीले चाहिँ ल्याउनुपर्छ हो, त्यो कुरा हुनु पर्यो। अनि फर्स्ट प्रायोरिटी के हुनु पर्यो भन्दाखेरि यी जति पनि छन् भ्रष्ट नेताहरूको सम्पत्ति शुद्धिकरण गरेर यिनीहरूलाई चाहिँ प्रहरीको हिरासतमा राखेर यिनीहरूलाई चाहिँ सोधपुछ गरिनु पर्यो, यिनीहरूको खोजी नीति हुनु पर्यो। देशको ढुकुटी, देशको राज्यको चाहिँ पैसा चाहिँ यिनीहरूले कहाँ कहाँ लुकाएर राखेका छन्, यिनीहरूले आफन्तहरू आसेपासेका घरमा पो राखेका छन् कि आफ्ना छोरी ज्वाइँ छोरा छोरी आफन्तहरू कसकोमा राख्यो, यो सबै खोजी नीति हुनु पर्यो। तिनीहरूले राखेको कालो धनलाई चाहिँ राज्यको नाममा ल्याएर राज्यको नाममा राज्यकरण गरेर अनि यो देशको ढुकुटीमा राख्न सकियो भने हेर्नुहोस् हुन्छ। अब अहिले तत्कालै यो एक्सन लिनुपर्छ। अन्तरिम सरकारलाई पनि म यो सुझाव दिन चाहन्छु। हेर्नुहोस्, अहिले तपाईँ क्याबिनेटमा हुनुहुन्छ, अब अन्तरिम सरकारले आदेश दिन सक्ने ठाउँमा हुनुहुन्छ। अब तुरुन्तै आदेश दिएर यी भ्रष्टहरूलाई जति पनि छन् तपाईँको नेकपा एमाले, काङ्ग्रेस, माओवादी, यी राप्रपा, यी जति पनि पुराना दल छन्, यी पुराना दलका हरेक नेताको चाहिँ तपाईँको स्थानीय तहदेखि केन्द्रसम्म रहेका नेताहरूको चाहिँ सम्पत्ति शुद्धिकरण हुनुपर्छ। यिनीहरूको कसरी असंवैधानिक हुन्छ? आपतकालीन समयमा अन्तरिम सरकारले चाहिँ संसद विघटन गर्न सक्ने अधिकार हुन्छ कि? त्यो अधिकार नभएर सुशीला कार्की भनेको आफै पनि एउटा प्रधान न्यायाधीश बनेको मान्छे, उहाँलाई चाहिँ कानुन थाहा छैन र हामीले त्यसरी बुझ्नुपर्छ नि। आज जति पनि पुगेका छन् त्यो ठाउँमा कुनै राजनीतिक दलको आडमा पुगेका, कुनै संसदीय दलबाट उठेर उठाइदिएर बनाइदिएर हनुमान पुगेको छैन कि त्यहाँ चाहिँ साँच्चीकै काम गर्न सक्ने क्षमता।